कालीमाटी टर्निङमा चाहिँ भत्केकोले गर्दाखेरि यो बिमारी लगेको गाडी पनि वापस लारुमाको बाटो जाने हुन्छ बिमारी। अलिक बाटो एकदम चिप्लो छ, चिप्लो भएकोले गर्दाखेरि गाडीहरू यसरी यता र उता गरिरहेको देख्न सक्नुहुन्छ तपाईँले। बाटो एकदम चिप्लो छ, घरदेखि थोरै तलतिर आइपुगिसकेको। आज बिहानै बाँस काट्ने क्रममा अरियालले चाहिँ नरबहादुर गुरुङबाङ हाम्रो मामालाई चाहिँ टोकेको रहेछ र बाँस काट्ने क्रममा चाहिँ बाँसको माथि अरियाल भएकोले गर्दाखेरि थाहा नभएर धेरै अरियालले हाम्रो मामालाई जस नरबहादुर मामालाई चाहिँ यसरी चाहिँ टोकेकोले गर्दाखेरि अहिले चाहिँ हामीहरूले यहाँबाट पठाउन लागेको छौँ गाडीमा र गाडीमा लगाइसक्नु भएको छ र घरमा ल्याइसकेर चाहिँ घरेलु उपचार गरेर चाहिँ अलिकति सन्चो भएको छ र दबाई डाक्टरलाई बोलाएर दबाई सुईहरू लगाएपछि चाहिँ अलिकति आनन्द भएको छ, अलिकति सहज भएको छ र यसरी पठाउन लागेको छ। ल यसरी लाने तयारी भइरहेको छ। ल बिमारीलाई चाहिँ दमक लाने कुरा भइरहेको छ र धेरैभन्दा धेरै लगभग 50-60वटाले टोकेकोले गर्दा जिउभरि सब हात खुट्टा जिउ टाउको लगायत धेरै ठाउँमा चाहिँ टोकेको हुँदाखेरि चाहिँ यहाँसम्म चाहिँ हामीहरूले लिएर आयौँ र यहाँबाट चाहिँ अब लाने आँटेको छ। यो चाहिँ आत्मारा मासतिर सातमारेदेखि मुनि पर्छ र यहाँबाट चाहिँ लाने कुराहरू भइरहेको छ। केही समय पछाडि लान्छन्। साह्रो बनाइरहेछ मान्छेलाई। धेरै मान्छे छैनन्, दुईजना मात्र यहाँबाट छ, दुईजना मामा र माइजू दुईजना बुढाबुढी जानु लागिरहेको छ। अब जान्छ। ल बिमारी चाहिँ उहाँ एकदम बसिरहनु भएको।
हामी जानु पर्दैन र काकी, गाडी जान्छ अरे।
ल ल ल ल यसरी चाहिँ यहाँबाट गइसकेको छ। ल यो चाहिँ थापा चोकमा चाहिँ यसरी गाडीहरू फसेर अड्किरहेको छ। यहाँ अगाडिको गाडी, यता बिमारी बोकेको गाडी चाहिँ यता बिमार पछाडिपट्टि छ र कालीमाटी टर्निङमा चाहिँ भत्केकोले गर्दाखेरि यो बिमारी लगेको गाडी पनि वापस लारुमाको बाटो जाने भनेर आएको थियो र यो यहाँ फसिराखेकोले गर्दा अब यो पनि गयो, अब निस्क्यो। अब यस पछाडि चाहिँ बिमारीको गाडी पनि लानेछौँ। ल यसरी त्यो निकालेर लाने कुरो हुँदैछ तर त्यो ल यस्तो छ। तुम्बिया गाउँपालिका वडा नम्बर 5 साबिक 8 8 यो चाहिँ भर्लेनी यो चाहिँ थापा चोक हुँदै यो चाहिँ अब यस्तै छ थापा चोकको टर्निङ र यहाँदेखि मुनि आत्मारातिर र सातमारेतिर पनि यस्तै छ र पारीको बाटो पनि त्यस्तै छ निम्सासतिर। तर यो बाटोलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ, गाडीहरू यसरी अड्किन्छ होइन। यो चाहिँ अलिकति अब स्थानीय निकायहरूबाट पनि अलिकति ध्यान जाओस् यसमा चाहिँ, यस्तो गाह्रो छ यहाँ। ल यति दुःखले चाहिँ यसरी निकाल्यो, बाटो यस्तो छ। र अब यो बिमारीको गाडी पनि अब यहाँ जाँदैछ, हेर्नु होला। र भिडियोलाई सक्दो सेयर गरेर सबै माछ पुऱ्याइदिनु होला। बिमारी चाहिँ यता हुनुहुन्छ, यो इन्जेक्सन लाउनु अरे पर, ल पर बस उ गरेर सुई हानेर लानु अरे। गयो ल उहाँ नै हुनुहुन्छ बिमारी।
हालेन।
अलि इन्जेक्सन लाएर अलिक त्यसले चाहिँ सन्चो गराउँछ अरे। ल यसरी चाहिँ अब अर्को गाडी पनि गयो। यस्तो ल अर्को गाडी चाहिँ एकदम फसेर धेरै गाह्रो भएको थियो। ल यसरी निकालिसकेको छ यो गाडी पनि। ल कहाँबाट हेर्दै हुन्छ र भिडियोलाई सक्दो सेयर गरेर समयमा पुऱ्याइदिनु होला। अब गाडी चाहिँ बिमारीको गाडी पनि अहिले चाहिँ यहाँबाट निस्किसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले।